यसरी सबै सिलाइसके। अब यसलाई चाहिँ सुल्टाउनु पर्ने हुन्छ। यसरी सुल्टाइदिने। यस्तो भएको छ है अहिले, यस्तो भएको छ। अब यो यहाँनिर अब बटन लगाउनु पर्ने हुन्छ। बटन लगाउने खालको बनाएको मैले यो। अनि अब फर्स्टमा चाहिँ यसलाई सिलाउने, यहाँ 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 सिउने। अब म यसलाई सिलाउँछु। यहाँ पहिला सियोमा धागो यहाँ छिराउँछु म। यहाँ सियोमा धागो पनि छिराइसके। अब यसलाई चाहिँ पहिला यस्तो बनाइदिने। अब यति भइसकेपछि चाहिँ यहाँनिर सिउनुपर्छ यसलाई। यस्तो छेउदेखि सिलाउने। यसरी सिलाइदिनु पर्ने हुन्छ। यो चाहिँ हातैले यसरी सियो धागोले नै सिउनु पर्ने हुन्छ। ल हेर्नुहोस् यस्तो भयो है। अझै अब यस्तो तरिकाले सिलाइदिउँ यसलाई। अब फेरि डबल दुईचोटि यसरी सिलाइ गर्दैछु मैले। अब यसलाई यहाँ यसरी गाँठो पारिदिँदा पनि हुन्छ। यस्तो गरेर अनि यसको यो यता तलतिर झारिदिनुपर्छ यसलाई। अब यसलाई काटिदिने यो धागो। एकपट्टि भइसक्यो। अब यतापट्टि पनि त्यसै गरी सिलाउने, यसरी नै सिलाउने। म यहाँ सिलाइसकेर देखाउँछु त। ल हेर्नुहोस् है, यतापट्टि पनि सिलाइसकेँ मैले, दुवैपट्टि सिलाइसकेको छु। अब यो चाहिँ यस्तो छोप्ने हुन्छ। अब यहाँ चाहिँ यस्तो यो फिनिसिङ अलिक राम्रो देखिएको छैन यहाँनिर। यसलाई चाहिँ क्रुसले फेरि बुनेर चाहिँ फिनिसिङ मिलाउनु पर्ने हुन्छ। यहाँ बटन घर बनाउनु पर्ने हुन्छ। अब म यहाँनिर क्रुसले फिनिसिङ यहाँ मिलाउँछु त। अब यहाँ चाहिँ यहाँदेखि यहाँ ठिकै छ, यहाँदेखि चाहिँ बुन्नु पर्ने हुन्छ। यसरी यो जहाँ जहाँ यस्तो यस्तो छ त्यहाँ त्यहाँ बुन्दै जाने। यसरी यसरी बुन्दै जाने। अनि यहाँ चाहिँ अनि राम्रो देखिन्छ। अनि त्यसपछि यस्तो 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 ठाउँदेखि चाहिँ बुन्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो देखिन्छ है, फिनिसिङ राम्रो देखिन्छ। यो क्रुसले चाहिँ पछिबाट यसरी बुनिदिनु पर्ने हुन्छ। अनि तन्किँदैन पनि। यो यत्तिकै छोडिदियो भने चाहिँ काँटाले बुनेको चाहिँ अलिक तन्किन्छ, क्रुसले बुनेको चाहिँ अलिक टाइट हुन्छ, त्यही भएर तन्किँदैन। यसरी मिलाइदिने। अब यहाँ माथि चाहिँ बटन घर बनाउनु पर्ने हुन्छ। बटन घर चाहिँ यसरी सिक्री तानिदिने, 1 2 3 4 5 6, यति भए ठिकै हुन्छ होला। यो पनि तन्किन्छ नि त, त्यही भएर यति मात्रै गरेँ। अब यसलाई चाहिँ यहाँदेखि टिपिदिने, यस्तो भयो है। सबै यसरी नै बुन्दै जाने। यस्तो हुन्छ है। यो काँटाले मात्रै बुनेको चाहिँ यस्तो तन्किन्छ, त्यही भएर यहाँ माथि चाहिँ कुरुसले यसरी बिट मार्नुपर्ने हुन्छ। ल काटिदिने, त्यसपछि यस्तो गरेर यसरी गरिदिने। अब यसलाई चाहिँ सियोले चाहिँ यसलाई सिलाइदिनुपर्छ। मैले चाहिँ यहाँ धागो छिराइसकेँ, यसलाई चाहिँ यस्तो गरिदिनु पर्ने हुन्छ अनि यो फुस्किँदैन। यसलाई काटिदिने। अब ल ल हेर्नुहोस् है, यस्तो भयो है। अब यहाँ चाहिँ म बटन लगाउँछु। अब यहाँ म बटन लगाउँछु। यो धागो यहाँ छ, यसलाई काटिदिने। त्यसपछि अनि यो चाहिँ कहाँनिर ठिक्क हुन्छ त्यहीँनिर नै बटन लगाउनुपर्छ। यसको सिधा यसरी बुट्टा सिधा भएको छ, यसलाई चाहिँ यहाँ लाउँदा ठिक्क हुन्छ यहाँनिर। र बटन चाहिँ मैले यस्तो खालको लाउन गइरहेको छु। यस्तो गर्ने अनि यसलाई यहाँ गाँठो पारिदिनुपर्छ। गाँठो पारेपछि चाहिँ अनि खुस्किँदैन, सिलाइ बलियो हुन्छ। यसरी यहाँ छिराएर चाहिँ यसरी सिलाइदिने। यतादेखि लिएर यस्तो गाँठो पारिदिनुपर्छ धागोलाई।
यो पनि छ, यसलाई पनि उता भित्रपट्टिदेखि लगिदिने, क्रुसले यसरी तानिदिनुपर्छ। यसलाई पनि यहाँ बन्द गर्यो भने उता बाहिरपट्टि निस्किँदैन यो धागो। यसलाई पनि काटिदिउँ। ल हेर्नुहोस् यो काँटाले बुनेको झोला तयार भयो। यसलाई यसरी यहाँ बटन लगाउनु पर्छ है। ल हेर्नुहोस् त है कस्तो लाग्यो तपाईहरुलाई। काँटाले बुनेको सानो ब्याग रेडी भयो, तयार भयो। अब यसमा यस्तो छेउ छेउमा झुन्डाउने बुन्नुपर्ने हुन्छ। फर्स्टमा म हार्ट बुन्छु। त्यसको लागि चाहिँ म एकदम सजिलो खालको बुन्छु। यस्तो सिक्री तान्ने अनि सिङ्गल के अरे यो डबल क्रुसर बुन्ने, डबल क्रुसर अनि यो चाहिँ ट्रिपल डबल क्रुसर दुईटा बुन्ने, दुई घर। अब डबल क्रुसर चार घर बुन्नुपर्ने हुन्छ। यो चाहिँ एकदम सिम्पल सजिलो खालको हार्ट बुन्दैछु। अब फेरि यहाँनिर यस्तो ट्रिपल डबल क्रुसर बुन्ने, अब फेरि यहाँदेखि यता यता जति बुनेछ त्यति नै बुन्ने, सिङ्गल क्रुसर चारवटा, दुई तिन चारवटा भयो। अब ट्रिपल डबल क्रुसर दुई घर, अब डबल क्रुसर दुई घर बुन्नुपर्ने हुन्छ। अनि यसरी बिट मारिदिने अनि यहाँ कस्नुपर्छ। ल हेर्नुहोस् यस्तो भयो। अनि फेरि यहाँनिर यहाँ चाहिँ सिङ्गल क्रुसर दुई घर टिप्ने, त्यसपछि डबल क्रुसर यहाँ 1 2 3 घर, अनि फेरि ट्रिपल डबल क्रुसर पनि 3 घर टिप्नु पर्ने हुन्छ यहाँ 1 2 3 घर। अब फेरि डबल क्रुसर पनि 3 घर टिप्नु पर्ने हुन्छ यहाँ 1 2 3। अब चाहिँ यहाँ डबल क्रुसर नै एक एक घर बुन्नुपर्ने हुन्छ 2 3 4। चारमा आएपछि फेरि ट्रिपल डबल क्रुसर यहीँ नै टिप्ने, योसँग यहाँनिर 3 घर हुन्छ। फेरि यहाँ सिङ्गल क्रुस डबल क्रुसर मात्रै यहीँ नै। अब फेरि यता डबल क्रुसर टिप्नुपर्ने हुन्छ। अब यता जति ठाउँ जति जति टिपेको छ त्यति त्यति नै टिप्नुपर्ने हुन्छ। अर्कोपट्टि पनि बनाउँदाखेरि बराबरको बनाउनु पर्ने हुन्छ। अब यहाँनिर 3 घर डबल क्रुसर टिप्ने, अब फेरि ट्रिपल डबल क्रुसर 3 घर, 2 घर भइसक्यो, यसले 3 घर भयो। अब फेरि सिङ्गल क्रुसर के अरे डबल क्रुसर यहाँ 3 घर, यसरी गर्नुपर्ने हुन्छ।
ल हेर्नुहोस् यस्तो भयो है। यो चाहिँ दुईटा बुन्नु पर्ने हुन्छ। मैले अर्को यहाँ बुनिसकेको छु यहाँ है। यसलाई र यसलाई यहाँ बाँधिदिने, गाँठो बनाइदिने, यहाँनिर यस्तो गाँठो बनाइदिने। यसलाई यो धागोलाई काटिदिनुपर्छ अनि यसलाई जोड्नुपर्ने हुन्छ। यसलाई पनि काटिदिउँ। अब यसलाई चाहिँ जोड्दाखेरि फर्स्टमा यसरी गर्नु पर्यो। यसलाई यहाँ जोड्दाखेरि चाहिँ यसको यहाँ आइपुगेको छैन नि त, यहाँ बुन्ने अनि यहाँ र यहाँ जोडिदिने फर्स्टमा यसरी जोडिदिने। अब यो र यो, यो र यो यसरी जोड्दै जाने, यसरी गर्ने। यसरी गर्दै जोड्दै जाने। मैले चाहिँ यो तरिकाको जोड्दैछु। यो तरिकाले चाहिँ यसरी नै जोड्ने। ल हेर्नुहोस् यस्तो हुँदैछ है। रातो भएर कस्तो देखिएन छ। यसरी नै जोड्दै जोड्दै म यहाँ ल्याइ पुर्याएपछि देखाउँछु है त। जोड्ने यसरी नै हो। ल हेर्नुहोस् यसरी बिट मारिसकेँ। अब यसलाई यहाँ धागोले काट्ने र यस्तो निकालिदिने। अनि यो चाहिँ सियोको सहायताले यहाँ मैले सियो छिराइसकेको छु। यो सियोले चाहिँ यसलाई यसरी सिलाइदिने, भित्रपट्टि लगिदिने। ल हेर्नुहोस् आर्ट कस्तो राम्रो भयो। अब फेरि अर्को पनि म बुन्छु। अब अर्को चाहिँ म यो कलरको धागोले बुन्छु। बियरको हेड टाउको बनाउँछु म। यसको म्याजिक रिङ चाहिँ 6 घरको बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 घर भयो। अब यसलाई डबल बुनेर 6 दुना 12 घर पुऱ्याउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 घर भयो। अब यसको यहाँनिर बाँधिदिने, गाँठो बनाइदिने। अब यो चाहिँ म बुनिसकेर देखाउँछु है त। यसरी यो पनि बुनिसकेँ। बुनिसकेर सबै यहाँ फिनिसिङ गराइसकेको छु, यसरी जोडेको छु। अब यसलाई चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ साइडमा, यहाँनिर झुन्डाइदिन्छु म यो काँटाले नै म तान्छु यहाँ, यसको यो यस्तोमा चाहिँ झुन्डाइदिन्छु। यहाँ दुईटा छ, यहाँलाई यसरी गरेर एक एकवटा गरेर चाहिँ अलिक धेरैमा यसरी तानिदिएर अनि यहाँ गाँठो पारिदिन्छु म। यसरी पनि गाँठो बनाइदिने अनि खुस्किँदैन, यो एकदम बलियो हुन्छ यो। यसरी पनि बाँधेपछि चाहिँ अब यसलाई यहाँ काटिदिने। ल हेर्नुहोस् त, झन् यो झोलाको चाहिँ झन् फिनिसिङ राम्रो देखियो। अब यो यसरी बटन लगाउने। ल यस्तो भएको छ है। तपाईहरुलाई पनि हो यस्तै बुन्न मन लाग्यो भने यसरी बुन्न सक्नुहुन्छ। यसरी यो यिनीहरू पनि झुन्डायो भनेदेखि झन् राम्रो देखिन्छ, एकदमै राम्रो देखिन्छ। यो मैले बुनेको झोला कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब पनि गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने तपाईहरु मेरो भिडियोमा, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नु सक्नुहुन्छ। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ सब्स्क्राइब गर्नै पर्ने हुन्छ। ल हेर्नुहोस् है, टेडी बियरको ह्याट, हार्ट यस्तो बनाएको छु। यति भन्दै मेरो भिडियो बन्द गर्छु। धन्यवाद।